धेरै मान्छेहरू सहभागिता हुने भन्ने चाहिँ हिसाबले चाहिँ बाहिर चाहिँ यो क्लाइमेट चेन्जसँग जोडिएका धेरै एक्सपर्टहरू, अभियन्ताहरू सबै चाहिँ सामेल भएर धेरै मान्छेहरू गएका थिए। त्यतिखेर पनि त्यसरी गयो, तर पछि फर्क्यो फर्केन त्यो चाहिँ पछि धेरै कुरो उठेन त्यतिखेर। तर यस बेला चाहिँ त्यो बेला त्यो अहिलेको स्पेनको प्रोग्राममा चाहिँ त्यो प्रोग्रामलाई चाहिँ मानेर अरू चाहिँ व्यक्तिहरू जान सक्छन्, ती गएका व्यक्तिहरू नफर्किन पनि सक्छन्। त्यसको लागि त सानो गरी चाहिँ गृह मन्त्रालयले चाहिँ प्रहरी महानिर्देशकलाई चाहिँ निर्देशन दिइसकेको छ। प्रहरीको चाहिँ तपाईँको त्यो डिपार्टमेन्टले चाहिँ यो भिजिट भिसाको नाउँमा चाहिँ त्यहाँ त्यो प्रोग्राममा जाने, त्यो प्रोग्राममा गएको मान्छेहरू को को हुन्, तिनीहरू कति फर्के भन्ने कुराको चाहिँ जायजा लिनको लागि हामीले छान गर्नको लागि गृह मन्त्रालयबाट गृह मन्त्रालयले चाहिँ प्रहरी प्रधान कार्यालयलाई चाहिँ गृहमन्त्रीले चाहिँ निर्देशन दिइसकेको विषय हो। यो अब धेरै उचाल्ने विषय, त्यसको के रिपोर्ट आउँछ अब एक डेढ हप्तामा सायद त्यसको रिपोर्ट आउन सक्छ। रिपोर्ट आएपछि तपाईँहरूलाई म यही मञ्चबाट तपाईँहरूलाई जानकारी गराउँछु मैले। तर एउटा कुरा के चाहिँ सत्य होइन भने के कुरा यसको चाहिँ अब बात गर्नुहुन्न कि प्रधानमन्त्रीसँग गएको मान्छे प्रधानमन्त्री लिएर गए, प्रधानमन्त्री त्यहाँ छोडेर आए भन्ने कुरा चाहिँ 16 आना होइन 32 आना गलत।